जय मसीह मण्डली, आजको वचनको सेवामा हामी तपाईहरुको माझमा आइपुगेका छौँ र तपाईहरुको घरमा अनलाइन सेवा मार्फत आउन पाउनु हाम्रो निम्ति आनन्दको कुरा हो। परमप्रभु परमेश्वरलाई हामीले धन्यवाद दिनैपर्छ कि परिस्थितिहरू हाम्रो अनुकूल नभए तापनि अनलाइन र यस सञ्चारको माध्यम मार्फत हामीले परमेश्वरको वचन, परमेश्वरको सेवालाई तपाईहरु जहाँ जहाँ हुनुहुन्छ त्यहाँ लिएर आउन सकेका छौँ। असल कुराहरूको निम्ति हामी प्रभुलाई महिमा दिन्छौँ। उहाँ असल अनि भलो परमेश्वर हुनुहुन्छ। ग्लोरी टु गॉड। प्रभुलाई महिमा भएको होस्। उहाँ महिमाको योग्य हुनुहुन्छ। हालेलुया। सारा आदर, सारा महिमा, प्रशंसा हाम्रा जीवित परमेश्वरलाई। उहाँ हाम्रो निम्ति आउनुभयो, हामीलाई जीवन दिनको निम्ति, र उहाँले हामीलाई प्रेम गर्नुभयो। हामी पापी छँदा नै, हामीमा केही असल नहुँदा नै, हामी अधर्मी हुँदा नै, हामी हाम्रो अपराधमा मरिरहेको अवस्थामा, हामी हाम्रो पापमा जीवन जिरहेको अवस्थामा ख्रीष्ट आउनुभयो र उहाँको अनुग्रहद्वारा तपाईँ र मैले उहाँमा उद्धार र मुक्ति पाएका छौँ, नयाँ जीवन, अनन्त जीवन पाएका छौँ। हालेलुया। जब हामी अनुग्रहको कुरा गर्दछौँ, अनुग्रह केवल पाप क्षमाको निम्ति मात्र होइन, तर अनुग्रह तपाईँ र मलाई ख्रीष्ट येशूमा विजयी जीवन जिउनको निम्ति दिइएको छ। अनुग्रहले तपाईँ र मलाई मानिसहरूलाई प्रेम गर्नको निम्ति सहायता गर्दछ। अनुग्रहले तपाईँलाई मानिसहरूको सेवा गर्नको निम्ति सबल बनाउँदछ। अनुग्रहले तपाईँ र मलाई सशक्तिकरण गर्दछ। अनुग्रहले, परमेश्वरको अनुग्रहले तपाईँ र मलाई ख्रीष्ट येशूमा जयवन्त जीवन जिउनको निम्ति बल प्रदान गर्दछ। यदि तपाईँ भन्दै हुनुहुन्छ यो अनुग्रह हो र तपाईँ यदि पापमै जिउँदै हुनुहुन्छ भने प्रियहरू, त्यो अनुग्रह होइन, तपाईँ आफूले आफूलाई धोकामा राख्दै हुनुहुन्छ। परमेश्वरको अनुग्रहले सधैँ नै तपाईँ र मलाई धार्मिकतामा डोर्याउँदछ। परमेश्वरको अनुग्रहले सधैँ नै तपाईँ र मलाई पवित्र जीवन जिउनको निम्ति बल प्रदान गर्दछ। परमेश्वरको अनुग्रहले तपाईँ र मलाई उहाँमा भक्तिपूर्ण जीवन जिउनको निम्ति मद्दत गर्दछ। परमेश्वरको अनुग्रहले तपाईँ र मलाई उहाँमा बलवान हुन सहायता गर्दछ। परमेश्वरको अनुग्रहले तपाईँ र मलाई पापलाई घृणा गर्न तर ख्रीष्ट येशूलाई प्रेम गर्नको निम्ति बल प्रदान गर्दछ। अनि अनुग्रह तपाईँ र मलाई सित्तैमा दिइएको छ। आमेन। परमेश्वरको अनुग्रह बिना हामीले जे गरिरहेका छौँ त्यो गर्न हामी सक्दैनौँ। Without the grace of God, we cannot do what we are doing right now. आज म जहाँ छु प्रियहरू, म भन्न सक्छु कि परमप्रभुको अनुग्रहको कारणले म आज स्थानमा आएको छु। मैले गर्न सक्ने त्यहाँ केही पनि छैन। मेरो क्षमताको कारणले म आज यहाँ स्थानमा आइपुगेको होइन। मेरो बलबुताले, म बुद्धिमान भएको कारणले, म शिक्षित भएको कारणले गर्दाखेरि प्रियहरू म यस ठाउँमा आएको होइन। मेरो कुनै पनि कोसिस प्रयत्नले म यस ठाउँमा आएको होइन। तर म परमेश्वरमा घमण्ड गर्न सक्छु, तर म परमेश्वरमा गर्व गर्न सक्छु कि आज म जुन स्थानमा छु, आज म जहाँ आएको छु, परमप्रभु परमेश्वरको अनुग्रहको कारणले नै म यस स्थानमा आइपुगेको छु। र सबै कुराको महिमा, सबै कुराको प्रशंसा, सबै कुराको जस म हाम्रा मुक्तिदाता प्रभु येशू ख्रीष्टलाई म दिँदछु। घमण्ड गर्नको निम्ति त्यहाँ मसँग केही पनि छैन। घमण्ड गर्दिनँ म आफैमा, किनभने ख्रीष्टले गर्नुभएको बलिदानको कारण मैले मुक्ति पाएको छु। There is nothing in me that I can feel I can be more proud about myself. There is nothing except for the grace of God. परमेश्वरको अनुग्रह बाहेक त्यहाँ अरू केही पनि छैन जसमा म गर्व गर्न सकौँ। प्रियहरू, परमेश्वरको अनुग्रह तपाईँ र मलाई प्रशस्त गरिकन दिइएको छ। परमेश्वरको अनुग्रहले तपाईँ र मलाई बल प्रदान गर्दछ। यदि हामी हाम्रो जीवनमा परमेश्वरको अनुग्रहले काम गरेको चाहन्छौँ भने प्रियहरू, बाइबलले भन्दछ कि तपाईँ र म नम्रतामा जीवन जिउनु पर्दछ। Beloved, if you want the grace of God to work in our life, the Bible tells us we must walk in humility. तपाईँ र म नम्रतामा जीवन जिउनु पर्दछ। Because किनभने नम्रताद्वारा तपाईँ र म अनुग्रहमा पहुँच राख्दछौँ। Through humility, we have this access to the grace of God. नम्रताद्वारा तपाईँ र म परमेश्वरको अनुग्रहमा प्रवेश गर्न सक्दछौँ।
बाइबलले भन्दछ कि परमेश्वरले घमण्डीहरूको विरोध गर्नुहुन्छ। याकुब 4 अध्यायको 6 पदमा परमेश्वरले घमण्डीहरूको, परमेश्वरले अहङ्कारीहरूको, अभिमानीहरूको विरोध गर्नुहुन्छ, तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ। God resists the proud, but he gives grace to the humble. Through humility, you have this access to the grace of God. नम्रताद्वारा नै तपाईले परमेश्वरको अनुग्रह पाउनुहुन्छ। आमेन। घमण्डले तपाईँ र मलाई बन्धनमा राख्दछ, तर नम्रताले तपाईँ र मलाई स्वतन्त्रतामा जीवन जिउन सहायता गर्दछ। घमण्डले तपाईँ र मलाई आफ्नो वशमा राख्दछ, तर नम्रताले तपाईँ र मलाई ख्रीष्टमा खुल्ला जीवन जिउनको निम्ति बल प्रदान गर्दछ। जब हामी घमण्डको कुरा गर्दछौँ, घमण्ड जहिले पनि आफूले आफूलाई उचाल्ने काम गर्दछ। Pride is self-lifting. Pride is self-centered. घमण्डले केवल आफ्नो बारेमा मात्र सोच्दछ। म जस्तो त कोही पनि छैन। There is no one like me. That's what pride says. म जस्तो त्यहाँ कोही पनि छैन। No one is better than me. मभन्दा उत्कृष्ट उत्तम कोही पनि छैन। I am the one. म मात्रै हुँ। I know everything. मलाई सब थोक थाहा छ। I don't need to learn. मलाई सिक्नुको आवश्यक छैन। I don't need to be submissive. म अधीनमा बस्नु आवश्यक छैन। Because I am the one. किनभने म नै हुँ। I know all things. मलाई सब थोक थाहा छ। This is pride speaking. यो घमण्ड बोलिरहेको छ। Pride always elevates itself. घमण्डले जहिले पनि आफूलाई माथि उचाल्ने गर्दछ। It seeks own attention. आफ्नै ध्यान मात्र त्यसले खोज्दछ, आफ्नै बारेमा मात्र सोच्दछ। Pride is self-centered. घमण्ड आफूमा केन्द्रित छ। Always me. म, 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 म। There is no one like me. म जस्तो अरू कोही पनि छैन। I am the best. म मात्र उत्तम हुँ। Yes, I can play better. म असल तरिकाले I can sing better. म असल तरिकाले गाउन सक्छु। I can talk better. म असल तरिकाले कुरा। I am rich. म धनी छु। This is pride. यो घमण्ड। घमण्डले तपाईँलाई परमेश्वरदेखि अलग राख्दछ। Pride separates you from God. God resists the proud. परमेश्वरले घमण्डीलाई, अहङ्कारीलाई, अभिमानीहरूको विरोध गर्नुहुन्छ। He is not going to side with the pride, with the proud. घमण्डीसँग परमेश्वर एक हुन सक्नुहुन्न। He resists the proud. घमण्डीको उहाँ विरोध गर्नुहुन्छ। My friend, if you are carrying pride in your life, then the grace of God cannot operate in your life. मेरा मित्रहरू, यदि तपाईँ घमण्डमा जीवन जिउँदै हुनुहुन्छ भने परमेश्वरको अनुग्रहले तपाईँको जीवनमा काम गर्न सक्दैन। You know what? You are not depending on the grace of God, but you are depending on what you know and what you can do. जब तपाईँ घमण्डमा जिउनुहुन्छ, तपाईँ परमेश्वरको अनुग्रहमा भर परिराख्नु भएको हुँदैन। जब तपाईँ घमण्डमा जीवन जिउनुहुन्छ, परमेश्वरको अनुग्रहमा भर पर्नुको साटो, परमेश्वरको अनुग्रहलाई तपाईँको जीवनमा काम गर्न दिनुको साटो, तपाईँ आफूलाई जे थाहा छ, तपाईँ आफ्नै बलमा, आफ्नै क्षमतामा, आफ्नै अनुभवमा, आफ्नै आफ्नै कुराहरूमा तपाईँ भर परिराख्नु भएको हुन्छ। And you are limited, तपाईँ सीमित हुनुहुन्छ। But the grace of God is unlimited. तर परमेश्वरको अनुग्रह असीमित छ। It is unmerited favor, कमाउन नसकिने निगाह, अनडिजर्भड, सित्तैमा पाइएको उहाँको शक्ति हो। जब तपाईँ र म घमण्डमा जीवन जिउँदछौँ, तपाईँ र म आफूले आफूलाई परमेश्वरबाट अलग राखिरहेका हुन्छौँ र परमेश्वरको अनुग्रहले, परमेश्वरको शक्तिले, परमेश्वरको क्षमताले तपाईँ र म भित्र, तपाईँ र ममा काम गर्न सक्दैन। परमेश्वरले घमण्डीहरूको तिरस्कार गर्नुहुन्छ। परमेश्वरले घमण्डीहरूलाई इन्कार गर्नुहुन्छ। God resists the proud. There is no fellowship with God. परमेश्वरसँग त्यहाँ कुनै पनि सङ्गति छैन। There is nothing we can do apart from God. परमेश्वरबाट अलग रहेर हामीले केही पनि गर्न सक्दैनौँ। When we talk about pride, जब हामी घमण्डको बारेमा हामी कुरा गर्दछौँ, it's depending on our own strength. हामी हाम्रै बलमा भर परिरहेका हुन्छौँ।
And we do what we know. अनि हामीलाई जे थाहा छ त्यो मात्र हामी गरिरहेका हुन्छौँ। Instead of relying upon God, परमेश्वरमा भर पर्नुको साटो, instead of abiding in Christ, ख्रिस्टमा रहिरहनुको साटो, we are on our own. हामी आफैमा भर परिरहेका हुन्छौँ। And we are not living our life to the fullest. र हामीले हाम्रो जीवन पूर्ण नापमा जिरहेका हुँदैनौँ। अनि तपाईँ र म प्रभावकारी हुन सक्दैनौँ, किनभने परमेश्वरको अनुग्रहले तपाईँ र मेरो जीवनमा काम गर्न सक्दैन। Abide in me, ममा रहो, and I will abide in you, अनि म तिमीमा रहनेछु। Let my word abide in you, मेरो वचन तिमीमा रहिरहोस्। And we can do all things through Christ who gives us strength. त्यस पश्चात हामी ख्रिस्टद्वारा ख्रिस्टमा सब थोक गर्न सक्छौँ, जसले तपाईँ र मलाई बल प्रदान गर्नुहुन्छ। आमेन। सी, हामी जब हामी घमण्डमा जीवन जिन्छौँ, when we live our life in pride, we are simply saying, I can live my life without God. म मेरो जीवन परमेश्वर बिना म जिउन सक्दछु, मलाई परमेश्वरको दरकार छैन। I don't need believers, मलाई विश्वासीहरूको आवश्यकता छैन। I know this, मलाई थाहा छ। I can grow alone, म एक्लै हुर्कन सक्छु। No, you cannot grow alone. तपाईँ एक्लै हुर्कन सक्नुहुन्न। You need God, तपाईँलाई परमेश्वरको आवश्यक छ। You need the people of God to surround you. तपाईँलाई घेर्नको निम्ति तपाईँलाई परमेश्वरका मानिसहरूको आवश्यकता छ। You may say, I don't need God. तपाईँले भन्नुहोला मलाई परमेश्वरको आवश्यकता छैन। But my friend, you really need God. तर तपाईँलाई परमेश्वरको आवश्यकता छ। You may say, I am right, all right, म ठिकै छु। I know everything, मलाई सब थोक थाहा छ, म जस्तो अरू कोही पनि छैन, म सबैभन्दा राम्रो छु, म सबैभन्दा प्रभावकारी छु, म सबैभन्दा जान्ने छु, म सबैभन्दा निपुण छु। त्यो घमण्ड हो। God resists the proud but gives grace to the humble. परमेश्वरले घमण्डीहरूको तिरस्कार गर्नुहुन्छ, परमेश्वरले घमण्डीहरूको विरोध गर्नुहुन्छ, तर नम्रहरूलाई परमेश्वरले अनुग्रह दिनुहुन्छ। जब हामी घमण्डमा जीवन जिउँदछौँ प्रियहरू, घमण्डले तपाईँ र मेरो जीवनमा लाज लिएर आउँदछ, घमण्डले तपाईँ र मेरो जीवनमा शरम लिएर आउँदछ। घमण्ड असल छैन। Pride is not good. Pride brings shame on you. And pride is destructive. घमण्ड विनाशकारी छ। Pride has nothing, nothing. Pride has nothing to build you. तपाईँलाई निर्माण गर्नको निम्ति घमण्डसँग केही पनि छैन। Pride does not build you up. घमण्डले तपाईँलाई निर्माण गर्दैन। But it is the grace of God that builds you up. तर परमेश्वरको अनुग्रहले तपाईँलाई निर्माण गर्ने काम गर्दछ। Pride only brings destruction. घमण्डले केवल विनाश मात्र लिएर आउँदछ। Proverbs 16:18, Hitopadesha 16 अध्यायको 18 पद। सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्डी आत्मा आउँदछ। Pride comes before the destruction. घमण्डले तपाईभित्र भएको असल कुरालाई विनाश गर्ने काम गर्दछ। Pride destroys the good things inside of you. घमण्डले तपाईँको सम्बन्धलाई विनाश गर्ने काम गर्दछ। Pride destroys your relationship with people. Pride destroys your relationship with God. घमण्डले परमेश्वरसँगको तपाईँको सम्बन्धलाई विनाश गर्ने काम गर्दछ, तपाईँको सम्बन्धलाई भत्काउने काम गर्दछ। जब घमण्ड तपाईँ र ममा आउँदछ, when pride comes in, pride always separates you from your friends. घमण्डले तपाईँलाई तपाईँको मित्रहरूबाट अलग गर्ने काम गर्दछ। And you isolate yourself because you think you are the best. You are better than them. घमण्डले तपाईँलाई तपाईँका मित्रहरूबाट अलग गर्ने काम गर्छ, एक्ल्याउने काम गर्छ, किनभने घमण्डले सोच्दछ म असल छु, मलाई सब थोक थाहा छ, म जस्तो राम्रो त कोही पनि छैन। Pride only does destruction. घमण्डले विनाश मात्र गर्दछ। पहिलो पत्रुस 5 अध्यायको 5 र 6।
1 Peter 5 verse 5 and 6. त्यसै गरी जवानो बुढापाकाहरूको अधीनमा बस। एक अर्काको अधीनमा रहेर तिमीहरू सबैले नम्रताको वस्त्र धारण गर, किनभने परमेश्वरले अहङ्कारीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ। यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याऊ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। God values humility. परमेश्वरले नम्रतालाई महत्त्वपूर्ण स्थान दिनुहुन्छ। परमेश्वरको निम्ति नम्रता अति नै मूल्यवान छ। God values humility and He wants us to walk in humility so we can have the grace of God. हामी नम्रतामा जीवन जियोस् भन्ने परमेश्वर चाहनुहुन्छ ताकि तपाईँ र मैले परमेश्वरको अनुग्रह पाएका हौँ। But again, humility is choice. It is a decision that you need to make. नम्रता छनौट हो। नम्रता तपाईँको रोजाइ हो। नम्र बन्नको निम्ति तपाईँले निर्णय गर्नुपर्छ। God is not going to make you humble. प्रभुले तपाईँलाई नम्र बनाउनु हुने छैन। यस पदले भन्छ आफैलाई विनम्र तुल्याऊ। This verse tells us, be humble, walk in humility. नम्रतामा जीवन जियो, आफूलाई नम्र बनाऊ। He is not going to make you humble. उहाँले तपाईँलाई नम्र बनाउनु हुने छैन। It is your responsibility. It is your choice to make yourself humble. आफूलाई आफूलाई नम्र बनाउने, आफूले आफूलाई नम्र बनाउने जिम्मेवारी तपाईँको। आफूलाई विनम्र बनाउने रोजाइ, निर्णय, छनौट तपाईँको हो। उहाँले तपाईँलाई जबरजस्ती नम्र बनाउनु हुने छैन। If you do not walk in humility, then the grace of God cannot operate in your life. यदि तपाईँ नम्रतामा जीवन जिउनुहुन्न भने परमेश्वरको अनुग्रहले तपाईँको जीवनमा काम गर्न सक्दैन। If you do not walk in humility, then God cannot bless you. यदि तपाईँ नम्रतामा जीवन जिउनुहुन्न भने परमेश्वरले तपाईँलाई आशिष दिन सक्नुहुन्न। You position yourself in humility so you can receive, you can have the grace of God in your life. तपाईँले आफूले आफूलाई नम्रताको स्थानमा राख्नुहोस् ताकि परमेश्वरको अनुग्रहले तपाईँको जीवनमा काम गरेको होस्, ताकि परमेश्वरको आशिष भरपुर मात्रामा तपाईँको जीवनमा आएको होस्। God cannot bless you if you do not walk in humility. यदि तपाईँ नम्रतामा जीवन जिउनुहुन्न भने परमेश्वरले तपाईँलाई आशिष दिन सक्नुहुन्न। So position yourself where you can receive the grace of God. Position yourself in humility. आफूले आफूलाई नम्रताको स्थानमा राख्नुहोस् so you can receive the best that God has for you. ताकि तपाईँले परमेश्वरसँग तपाईँको निम्ति भएको उत्तम कुरालाई पाउन सक्नुभएको होस्। Amen. It is not the proud or the pride receives the grace of God, but it is the humble man or woman receives the grace of God. घमण्डले परमेश्वरको अनुग्रह प्राप्त हुँदैन, तर नम्र जो छ नम्रताले परमेश्वरको अनुग्रह प्राप्त गर्दछ। This verse is पदले भन्दछ, submit yourself. आफूले आफूलाई अधीनमा राख। Honor the elderlies. Honor the elders. बुढापाकाहरूलाई आदर गर, उनीहरूको अधीनमा बस। Submit yourself under the authority. अधिकारको अधीनमा आफूलाई राख। Submit, be submissive, अधीनमा बस्नुहोस्। To be humble involves submission. Without submission, there is no humility. नम्र बन्नको निम्ति तपाईँ र म अधीनमा बस्नु पर्दछ। अधीनमा नबसिकन तपाईँ र म नम्र बन्न सक्दैनौँ। Without submission, there is no humility. अधीनमा नबसिकन नम्रता आउँदैन। Submit yourself to your parents. आफ्ना आमा बाबुको अधीनमा बस्नुहोस्। Submit yourself Under the authority, अधिकारको मुनि आफूलाई अधीनमा राख्नुहोस्। Submit yourself to the leaders of the church. मण्डलीका अगुवाहरूको अधीनमा बस्नुहोस्। Submit yourself under the authority of God. परमेश्वरको अधिकारको मुनि आफूलाई राख्नुहोस्, उहाँको अधिकारको अधीनमा बस्नुहोस्। त्यसपछि तपाईँले नम्रतामा जीवन जिउन सक्नुहुन्छ। Without submission, there is no humility. अधीनमा नबसिकन त्यहाँ नम्रता छैन। Submit to one another. एकअर्काको अधीनमा रहनुहोस्। Be submissive under the authority of God. परमेश्वरको अधिकारको अधीनमा रहनुहोस्। Again, it's a choice, यो छनौट हो। मानिसहरू आफूले आफूलाई, विशेष गरी घमण्डको कुरा गर्दैछु म, घमण्ड कहिले पनि अधीनमा रहन चाहँदैन। Pride doesn't want to be submissive. When we live in pride, the grace of God cannot work. We don't have the grace of God. जब हामी घमण्डमा जीवन जिउँदछौँ, परमेश्वरको अनुग्रहले तपाईँ र ममा काम गर्न सक्दैन। But when we walk in humility, तर जब तपाईँ र म नम्रतामा जीवन जिउँदछौँ, we will receive the grace of God. तपाईँ र मैले परमेश्वरको अनुग्रह प्राप्त गर्दछौँ। Submission is a choice. अधीनमा रहने कुरा छनौट हो। It's a decision that you make daily. हरेक दिन तपाईँले गर्नुहुने निर्णय हो। It's your choice. यो तपाईँको छनौट हो, तपाईँको रोजाइ हो। See, God wants to work in our lives. परमेश्वर हाम्रो जीवनमा काम गर्न चाहनुहुन्छ। In us and through us, हामीमा र हामीद्वारा। Through His grace, we are empowered. उहाँको अनुग्रहद्वारा तपाईँ र म सशक्तिकरण गरिएका छौँ। उहाँको अनुग्रहले तपाईँ र मलाई बलवान बनाएको छ। उहाँको अनुग्रहले तपाईँ र मलाई उहाँको क्षमता प्रदान गर्दछ। अनि यो अनुग्रहलाई, यो क्षमतालाई तपाईँ र मैले गुमाउन सक्दैनौँ। परमेश्वरको अनुग्रह तपाईँ र मेरो निम्ति अति नै महत्त्वपूर्ण छ। यसलाई हल्का रूपमा नलिउँ, तर परमेश्वरको अनुग्रहमा तपाईँ र म जीवन जिउनको निम्ति नम्रतामा तपाईँ र म हिँडौँ, ताकि तपाईँ र मलाई परेको आवश्यक परेको अनुग्रह, चाहिएको अनुग्रह तपाईँ र मैले प्राप्त गर्न सकौँ। सबमिसन, अधीनमा रहने कुरा। See, when you are submissive, when you submit yourself under the authority, जब तपाईँ आफूले आफूलाई अधिकारको मुनि राख्नुहुन्छ, अधीनमा राख्नुहुन्छ, and that's where the grace of God can flow in your life. अनि त्यही नै परमेश्वरको अनुग्रह तपाईँको जीवनमा बग्न सक्दछ। You are submissive because you are humble. तपाईँ अधीनमा बस्नुहुन्छ किनभने तपाईँ नम्र हुनुहुन्छ। And when you walk in humility, जब तपाईँ नम्रतामा जीवन जिउनुहुन्छ, then the grace of God is working. प्रभुको अनुग्रहले काम गर्दछ। And this verse tells us, यस पदले हामीलाई भन्दछ, submit yourself, be submissive, अधीन बस, be humble, नम्र बन, and he will give you grace. उहाँले तिमीलाई अनुग्रह दिनुहुनेछ। And in due season, he will exalt you. र उचित समयमा उहाँले तपाईँलाई उचाल्नुहुनेछ, उहाँले तपाईँको पदोन्नति गर्नुहुनेछ। But without submission, without walking in humility, without the grace of God, there is no promotion. अधीनमा नबसिकन, नम्रतामा जीवन नजिकन, परमेश्वरको अनुग्रह बिना त्यहाँ पदोन्नति आउने छैन। God is the God of process. परमेश्वर प्रक्रियाको परमेश्वर हुनुहुन्छ। And there is a due time for your life. तपाईँको जीवनको निम्ति त्यहाँ एउटा उचित समय छ। There is a right timing for you to be exalted, for you to get promoted. तपाईँको पदोन्नति हुनको निम्ति, तपाईँ माथि उचालिनको निम्ति, तपाईँको निम्ति एउटा ठहर्याइएको ठिक समय छ। In due season, it says in due season, उचित समयमा। Amen. In due season God will exalt you. उचित समयमा परमेश्वरले तपाईँलाई उचाल्नुहुनेछ। Walk in humility day and night. दिन रात परमेश्वरको अनुग्रह पाउनको निम्ति नम्रतामा जीवन जिउनुहोस्। हुनसक्छ तपाईँ जीवनको कठिन अवस्थामा हुनुहुन्छ, तर प्रियहरू, नम्रताको वस्त्रलाई धारण गर्नुहोस्, अधीनमा बस्नुहोस्, जे गर्दै हुनुहुन्छ त्यो निरन्तर रूपमा गरिराख्नुहोस्। हरेस नखानुहोस्, घमण्डलाई आफ्नो हृदयमा स्थान नदिनुहोस्, ताकि तपाईँले परमेश्वरको अनुग्रह पाउन सक्नुभएको होस्। र परमेश्वरको अनुग्रहले तपाईँलाई अहिले तपाईँले जे गर्दै हुनुहुन्छ, जे गर्न सक्नुभएको छैन, त्यो गर्नको निम्ति बल प्रदान गर्नेछ। र परमेश्वरको अनुग्रहको कारणले प्रियहरू, ठिक समयमा, याद गर्नुहोस् है, तपाईँले आफूलाई नम्र बनाउनुहुन्छ, परमेश्वरको अनुग्रह तपाईँले पाउनुहुन्छ र ठिक समयमा परमेश्वरले तपाईँलाई उचाल्नुहुनेछ। ठिक समयमा, उचित समयमा परमेश्वरले तपाईँको पदोन्नति गर्नुहुनेछ। आमेन। Day and night walk in humility. दिन रात परमेश्वरको नम्रतामा जीवन जिउनुहोस्। Put on the humility, the robe of humility. नम्रताको वस्त्र धारण गर्न। Do not take it off. यसलाई निकाल्ने काम नगर्नुहोस्। Day and night put it on. रात दिन नम्रताको वस्त्र धारण गर्नुहोस्। Because to humble, he gives grace to the humble. कि नम्रहरूलाई उहाँले अनुग्रह दिनुहुन्छ। हालेलुया। याकुब 4 अध्यायको 6 र 7। तब उहाँले अझ बढी अनुग्रह दिनुहुन्छ। यसकारण पवित्र धर्मशास्त्र यसो भन्छ, परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। यसकारण आफूलाई परमेश्वरको अधीनमा राख। Again, submit yourself to God. आफूले आफूलाई परमेश्वरको अधीनमा राख। Resist the devil, resist the devil and he will flee from you. दियाबलसको, शैतानको, दुष्टको विरोध गर र त्यो तिमीबाट भाग्नेछ। Submit to God and resist the devil. आफूले आफूलाई परमेश्वरको अधीनमा राख, दुष्टको विरोध गर। But without submitting yourself to God, you cannot resist the devil. आफूले आफूलाई परमेश्वरको अधीनमा नराखिकन तपाईँले दुष्टको विरोध गर्न सक्नुहुन्न। God resists the proud. घमण्डीहरूको परमेश्वरले तिरस्कार गर्नुहुन्छ, घमण्डीहरूको परमेश्वरले विरोध गर्नुहुन्छ। अहङ्कारी र अभिमानी मानिसको पक्षमा उहाँ हुनुहुन्न। Submit yourself to God. आफूले आफूलाई परमेश्वरमा सुम्प, परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र दुष्ट तिमीबाट भाग्नेछ। तर यदि तपाईँ परमेश्वरको अधीनमा जिउनु भएको छैन भने तपाईँले दुष्टको जति नै विरोध गरे तापनि त्यो तपाईँबाट भाग्ने छैन। प्रायः जसो हामी दुष्ट हामीबाट भागेर गएका हामी चाहन्छौँ, तर हामी आफूले आफूलाई परमेश्वरको अधीनमा राख्दैनौँ। We want the devil to flee, but we don't want to submit ourselves to God. दुष्ट भागेर गएका हामी चाहन्छौँ, तर हामी आफूले आफूलाई परमेश्वरको अधीनमा राख्न चाहँदैनौँ। त्यसै कारण धेरै मानिसहरू अहिले पनि बिमार छन्, धेरै मानिसहरू अहिले पनि कठिन अवस्थामा छन्, मण्डली जान्छन्, एउटा रीतिरिवाज जस्तो भएको, नित्य कर्म जस्तो भएको छ। अधीनमा राख्न, अधीनमा बस्न चाहँदैनन्, परमेश्वरप्रति समर्पित जीवन जिउन चाहँदैनन्, केवल विजय जीवन मात्र देख्न चाहन्छन्, पाउन मात्र चाहन्छन्। तर परमेश्वरको अधीनमा आफूले आफूलाई नराखिकन तपाईँ र मैले दुष्टमाथि विजय पाउन सक्दैनौँ। यो पदले स्पष्ट भन्दछ, परमेश्वरको अधीनमा राख, आफूलाई नम्र बनाऊ, परमेश्वरको अधीनमा राख, दुष्टको मुकाबिला गर, दुष्टको विरोध गर। You don't have to fight against the devil, you just need to resist it. त्यसको विरुद्धमा तपाईँ लडिराख्नु पर्दैन, त्यसको विरोध मात्र तपाईँले गर्नुहोस्। यदि तपाईँले आफूलाई परमेश्वरको अधीनमा राख्नु भएको छ भने प्रियहरू, जब तपाईँले दुष्टको विरोध गर्नुहुन्छ, दुष्ट तपाईँबाट भाग्नेछ। तर यदि तपाईँले आफूलाई परमेश्वरको अधीनमा राख्नु भएको छैन भने तपाईँले जति नै दुष्टको विरोध गर्नु भए तापनि दुष्ट तपाईँबाट भाग्ने छैन। नम्रता अति नै महत्त्वपूर्ण छ। Humility is vital. We must walk in humility so we can have the grace of God. When we have the grace of God, we can do all things through Christ who gives us strength. जब हामी नम्रतामा जीवन जिउँदछौँ, तपाईँ र मैले अनुग्रह पाउँदछौँ। जब तपाईँ र मैले अनुग्रह पाउँदछौँ, तपाईँ र मैले ख्रिस्टमा सब थोक गर्न सक्छौँ, जुन ख्रिस्टले तपाईँ र मलाई बल प्रदान गर्नुहुन्छ। जब तपाईँ र म नम्र हुन्छौँ, परमेश्वरले तपाईँ र मलाई उचाल्नुहुन्छ। God exalts you when you walk in humility. So position yourself in humility. आफूले आफूलाई नम्रताको स्थानमा राख्नुहोस्। Submissive, be submissive, अधीनमा राख्नुहोस्। Submit your life to God's plan and His purpose. परमेश्वरको योजना र उद्देश्यमा आफ्नो जीवनलाई तपाईँले सुम्पनुहोस्। Humility is God-centered, where pride is self-centered. नम्रता परमेश्वरमा केन्द्रित छ भने घमण्ड आफूमा केन्द्रित छ। Humility puts God first. नम्रताले परमेश्वरलाई पहिलो स्थानमा राख्दछ। Humility always puts God first before you put yourself. आफूले आफूलाई पहिलो स्थानमा राख्नुभन्दा अगाडि नम्रताले परमेश्वरलाई पहिलो स्थानमा राख्दछ। You prefer people, तपाईँ मानिसहरूलाई वास्ता गर्नुहुन्छ, उनीहरूलाई पहिलो स्थान दिनुहुन्छ। You put God first, you prioritize others, तपाईँ अरूलाई प्राथमिकता दिनुहुन्छ। When you walk in humility, जब तपाईँ नम्रतामा जीवन जिउनुहुन्छ। परमेश्वर तपाईँले मेरो जीवनमा काम गर्न चाहनुहुन्छ, तर तपाईँ र म नम्रतामा जीवन जिउन आवश्यक छ। God wants to work in our life, but we must walk in humility. तर तपाईँ र म नम्रतामा जीवन जिउनै पर्दछ। Because humility lifts, नम्रताले उचाल्ने काम गर्दछ। Humility builds, नम्रताले निर्माण गर्ने काम गर्दछ। Humility brings honor, नम्रताले आदर ल्याउँदछ। Where pride brings destruction, घमण्डले विनाश लिएर आउँदछ। Proverbs 15:33, Hitopadesha 15:33, परमप्रभुको भयले मानिसलाई बुद्धि सिकाउँदछ र आदर पाउन अघि नम्रता आउँदछ। Before honor comes humility. It's humility first and then honor. नम्रता अनि त्यसपछि मात्र आदर। It's not the other way around. अर्को तरिकाले होइन। It's not honor and humility, but it's humility and then honor. सुरुमा नम्रता आउँछ अनि त्यो नम्रताले तपाईँ र ममा आदर लिएर आउँदछ। The fear of the Lord is the instruction of wisdom, and before honor is humility, not pride, not self-edifying, or not Self praise, आफ्नो प्रशंसा गर्ने कुरा होइन, आफूलाई केन्द्रमा राख्ने कुरा होइन। Humility is God centered. नम्रता परमेश्वरमा केन्द्रित छ। जब तपाईँ र म परमेश्वरलाई स्थान दिन्छौँ प्रियहरू, त्यसले तपाईँ र ममा आदर लिएर आउँदछ। जब हामी नम्रतामा जीवन जिउँदछौँ, परमेश्वरको अनुग्रहले तपाईँ र ममा काम गर्दछ। In your humility, you are empowered by God's grace to do what you cannot do on your own. तपाईँको नम्रतामा परमेश्वरको अनुग्रहले तपाईँलाई बल प्रदान गर्दछ र त्यो अनुग्रहले तपाईँले जे काम गर्न सक्नुहुन्न त्यो काम गर्न तपाईँ सक्षम हुनुहुन्छ। नम्र मानिसहरू जहिले पनि परमेश्वर केन्द्रित हुन्छन्। Humble man is always God centered. They always put God first. उनीहरू जहिले पनि परमेश्वरलाई पहिलो स्थानमा राख्ने काम गर्दछ। Humility always exalts God. नम्रताले परमेश्वरलाई उचाल्ने काम गर्दछ। It is God centered. परमेश्वरमा एकदम केन्द्रित हुन्छ। When you are God centered, जब तपाईँ परमेश्वरमा केन्द्रित हुनुहुन्छ, तपाईँ नम्रतामा जीवन जिउनुहुन्छ। You walk in humility when you are God centered. And when you walk in humility, you have the grace of God. जब तपाईँ नम्रतामा जीवन जिउनुहुन्छ, तपाईँसँग परमेश्वरको अनुग्रह छ। And it's not you working, but it is God's grace that is working in you. तपाईँ आफै काम गर्नुहुन्न, तर परमेश्वरको अनुग्रहले तपाईँभित्र काम गर्दछ। It is God who is working inside of you. परमेश्वर हुनुहुन्छ जो तपाईँभित्र काम गर्दै हुनुहुन्छ। Let us walk in humility. नम्रतामा जीवन जिउँ, so we can have the grace of God, ताकि तपाईँ र मैले परमेश्वरको अनुग्रह प्राप्त गर्न सकौँ। Not just a little bit of grace, थोरै मात्र अनुग्रह होइन, but grace upon grace, अनुग्रहमाथि अनुग्रह तपाईँ र मैले पाउन सकौँ। आमेन। अगेन, अनुग्रह केवल पाप क्षमाको निम्ति मात्र दिइएको छैन प्रियहरू। Grace is not just for the forgiveness of our sins, but grace empowers us to live a holy life that God wants us to live. तर अनुग्रहले तपाईँ र मलाई पवित्र जीवन जिउनको निम्ति बल प्रदान गर्दछ, जुन पवित्र जीवन जिउनको निम्ति तपाईँ र म बनाइएका हौँ। Grace empowers us to live a victorious life. अनुग्रहले तपाईँ र मलाई जयवन्त विजयी जीवन जिउनको निम्ति बल प्रदान गर्दछ। अनुग्रहले तपाईँ र मलाई परमेश्वर केन्द्रित बनाउँदछ। अनुग्रहले तपाईँ र मलाई परमेश्वरमा भर पर्ने बनाउँदछ। अनुग्रहले तपाईँ र मलाई, उहाँले तपाईँ र मलाई जे काम गर्नको निम्ति बोलाउनु भएको छ त्यो काम गर्नको निम्ति बल प्रदान गर्दछ। Let us walk in humility. नम्रतामा हामी जीवन जिउँ ताकि तपाईँ र मैले अनुग्रह पाएका हौँ। जस्तै तपाईँ र मैले परमेश्वरको अनुग्रह पाउँछौँ, नम्रतामा जीवन जिउँछौँ, परमेश्वरले उचित समयमा तपाईँ र मलाई उचाल्नुहुनेछ। आउनुहोस् प्रियहरू, हामी प्रार्थना गरौँ। परमप्रभु परमेश्वर, हामी धन्यवाद दिन्छौँ तपाईँको अनुग्रहको निम्ति, जुन अनुग्रह सित्तैमा तपाईँले हामीलाई दिनुभएको छ। अनुग्रह पाउनको निम्ति हामीले केही पनि गरेनौँ र त्यो पाउनको निम्ति हामी योग्यका पनि थिएनौँ। तपाईँको प्रेम, तपाईँको उद्धार, तपाईँबाट आउने उद्धार, पाप क्षमा, कृपा, निगाह, प्रेम, दया, तपाईँको भलोपना पाउनको निम्ति हामी योग्यकै थिएनौँ, तर प्रभु तपाईँले हामीलाई सित्तैमा प्रेम गर्नुभयो। कुनै कुराको माग नराखिकन तपाईँले हामीलाई प्रेम गर्नुभयो। प्रभु, म प्रार्थना गर्छु जसै प्रभु हामी तपाईँलाई चिनेका छौँ, तपाईँको वचनले भन्दछ प्रभुको अनुग्रहमा बढ्दै जाऊ। तपाईँको अनुग्रहमा बढ्दै जानको निम्ति हे प्रभु हामीलाई नम्रतामा जीवन जिउनको निम्ति सहायता गर्नु सिकाउनुहोस्। नम्रताको वस्त्र धारण गर्न हामीलाई सिकाउनुहोस्। तपाईँको प्रेममा जीवन जिउनको निम्ति हामीलाई सिकाउनुहोस् र सहायता गर्नुहोस्। तपाईँको अनुग्रहलाई बुझ्न हामीलाई समझ दिनुहोस्, ताकि तपाईँको अनुग्रहको गलत व्याख्या गरेर व्यर्थमा हामीले आफ्नो जीवन र समय खेर नफ्याँकेका हौँ। अनुग्रहलाई बुझ्नलाई, अनुग्रहमा जीवन जिउनलाई हामीलाई सहायता गर्नुहोस्। नम्रतामा, अधीनतामा जीवन जिउनलाई हामीलाई सहायता गर्नुहोस्। हाम्रा कमजोरीहरूमा, हाम्रा दुर्बलतामा प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्। धन्यवाद तपाईँको असीम कृपाको निम्ति, तपाईँको अतुलनीय प्रेमको निम्ति, तपाईँको अचम्मको अनुग्रहको निम्ति प्रभु तपाईँलाई धन्यवाद। सबै कुराको महिमा प्रभु तपाईँलाई। प्रभु म प्रार्थना गर्छु सबैजनाको निम्ति, प्रभु तपाईँले प्रशस्त गरिकन हाम्रा मानिसहरूलाई आशिष दिनुहोस्। तपाईँ हामीहरूप्रति कृपालु र अनुग्रही बन्नुहोस्। तपाईँले आफ्नो मुहार, आफ्नो चेहरा हामीमाथि चम्काउनुहोस्। हामीलाई प्रभु तपाईँले सुरक्षामा डोर्याउनुहोस्। तपाईँको शान्तिलाई हामीलाई डोर्याउनुहोस्। हामीलाई तपाईँको उपस्थितिमा राख्नुहोस्। प्रशस्त गरिकन आशिष दिनुहोस् येशू प्रभुको नाममा, आमेन। जय मसीह प्रियहरू, तपाईँको यस हप्ता आशिषमय बनेको होस्।